हामी तीन भाइ, एउटा ड्राइभर काम गर्यो, एउटाले अब काठमाडौँतिर गएर बस जागिर खायो।
हजुर। ए हजुर हजुर।
अब बुवालाई साथ त दिनै पर्यो, तिनवटा छोरा भएपछि होइन।
हजुर पर्यो।
अब बुवाले गरेको काम भनौँ न, नाङ्लो कुचो कोदालो जम्मै त्यही छोडेको छ, त्यही युज गरे त हो नि।
हजुर हजुर।
अब कराई छोड्नुभयो, दुध छोड्नुभयो होइन।
हो हो। हजुर हजुर।
त्यही एउटा भनौँ निरन्तर दिएर गएको हो एउटा बुवाको पेसालाई।
ए त्यही त, हामीले पनि खुवा खायौँ, यहाँको खुवा एकदम मिठो छ, फेमस छ यहाँको खुवा। र हामी पनि अलिकति सामाजिक यहाँ मामाले चाहिँ खुवा चलाउँदै हुन्छ। यहाँ यो चलाइ पनि फेरि उहाँको चाहिँ कमेडी कमेडी तरिकाको छ।
यो मिठो गुवा, यो भैँसीको गुवा यो।
दर्शकबिन नमस्कार। आज हामी भक्तपुर जिल्ला आएका छौँ। भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका 8 जितपुर भन्ने ठाउँमा आज हामी आएका छौँ। हामी किन आएका छौँ भन्ने कुरा तपाईँहरूले हाम्रो भिडियोको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। कथा यथार्थको, जुन कथाले धेरै मानिसको मन जित्न सक्छ। आज हामी त्यही कुरा देखाउँदैछौँ जुन सत्यमा आधारित छ। धेरै मानिसको इच्छा हुन्छ बुवा आमाको सपना पुरा गर्न डाक्टर बनाऊ, पाइलट बनाऊ, इन्जिनियर बनाऊ, नभए शिक्षक बनाऊ। बुवा आमाको सपना भयो भने त त्यही हो नि। तर थोरै मानिसको मात्र चाहना हुन्छ गाउँमै बसेर बुवाले गरेको कामलाई अँगालेर हिँड्ने, विदेश नगई स्वदेशमै केही गर्छु, बुवाको अधुरो सपनालाई पुरा गर्दै अझै बजार विस्तार गर्दै आउनुभएका व्यवसायी राजु बानियाले गर्दै आउनुभएको व्यवसाय, जुन नेपालमा थोरै व्यवसाय मात्र छन्, जुन व्यवसाय खुवा व्यवसाय हो। आज हामी त्यही खुवा व्यवसायको बारेमा विशेष जानकारी दिँदैछौँ। यस उद्योगमा खुवा कसरी बनाइन्छ, दिनमा कति खुवा उत्पादन हुन्छ, अन्य धेरै जानकारी यस भिडियोमा समावेश गरिएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साँच्ची नै खाँदा जति मिठो छ खुवा बनाउन त्यति नै गाह्रो छ। भनिन्छ नि, कुनै मिठो चिज प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। त्यस्तै हामीले खाँदाखेरि गुलियो हुन्छ, मिठो हुन्छ खुवा, तर खुवा बनाउनको लागि धेरै मेहनत गर्नुपर्छ। उहाँहरू बिहान उज्यालो भएदेखि बेलुकासम्म तातो आगोको रापमा बसेर उहाँहरूले खुवा बनाउनुहुँदो रहेछ। हामीहरू पनि त्यहाँ पुगेर एकछिन अवलोकन गर्ने अवसर प्राप्त भयो। स्वदेशमै केही गर्छु भन्ने व्यक्तिहरूको लागि राजु बानिया एक उदाहरणका पात्र हुन्। उहाँले गर्नुभएको काम सम्मानयोग्य छ। दर्शक नमस्कार। आज हामी काठमाडौँ नजिकै भक्तपुर जिल्ला आएका छौँ र यहाँनिर अर्ग्यानिक आगोमा पकाइएको जुन फेमस खुवा पसलमा छौँ आज हामी। र यो कुन ठाउँमा पर्छ, यहाँको लोकेसन हामी यहाँ अङ्कललाई सोध्नेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अङ्कल नमस्कार।
नमस्कार, मेरो नाम राजु बाँनिया।
हजुरको शुभ नाम? राजु बाँनिया है।
हजुर।
त्यही त यो हजुरको खुवा पसल एकदम फेमस छ नि।
हजुर, अहिले एकदम चलेछ हजुर।
यो ए अनि हजुरहरूको यहाँ दिनमा कति खुवा उत्पादन हुन्छ?
यहाँ दिनमा 40-45 किलो हुन्छ।
हजुर।
त्यसमा चाहिँ कोही बेला यहाँबाट 20-25 किलो जान्छ, अब कोही बेला चाहिँ जाँदैन।
हजुर हजुर। हजुर।
अनि दुईवटा हाम्रो होटेलहरू छ, होटेलहरूलाई दिन्छौँ।
ए हजुर।
डेली हामीले उनीहरूलाई दिनको 4 धार्ने 5 धार्ने भनौँ न 10 किलो 12 किलो दिनुपर्छ। अनि दुध दिनुपर्छ 4-5 क्यान।
हजुर। हजुर।
अनि अरू चाहिँ यिनै घोट्छौँ। अब यहाँ खुवा माग भएसम्म हामी यिनै घोट्छौँ।
अनि यो दुध चाहिँ हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ?
यो हाम्रो यहीँ लोकलै दुध हो।
यो हाम्रो अरू कुनै ठाउँबाट ल्याउने दुध होइन।
हजुरहरूले पनि गाई पाल्नु भएको छ?
छ, भैँसी छ।
भैँसी कतिवटा हजुर?
मेरो त एउटा छ, तर यहाँ एउटा हाम्रो आफ्नै टोलकै मान्छेले फर्म एउटा नि खोलेको छ।
हजुर।
अनि घर घरमै एक एउटा वस्तु पालेहरूकैबाट दुध आउँछ।
त्यही त, यहाँ लोकेसन बुझ्नेहरूको लागि चाहिँ एकदम सजिलो रहेछ, फेरि अलिकति टाढाबाट आउनेहरूको लागि चाहिँ अलिकति गाह्रो रहेछ होइन।
हजुर।
अनि हजुरले नै यहाँ लोकेसन दिनुभयो भने अब आउने जुन व्यक्तित्वहरू हुन्छ उहाँहरू सिधै आइपुग्नुहुन्छ।
उहाँहरूले आउन चाहिँ यहाँ आउन चाहिँ एकदम कति चाँडो छ भने अब तपाईँको भक्तपुरबाट कमल विनायक आउनु पर्यो।
हजुरले हजुर। हजुर।
अनि कमल विनायकबाट अलिकति माथि आएपछि एउटा भत्किया पार्टी भन्ने छ, त्यहाँ लाल्चा फाल्चा भन्ने पार्टी छ।
हजुर। हजुर।
अनि उहाँहरू त्यताबाट आउँदाखेरि त्यहाँदेखि दाहिने भएर जितपुर आइपुग्नु पर्यो वडा कार्यालयनिर। अनि ठ्याक्कै यो वडा कार्यालय यहीँ छ।
ए वडा, हजुर। यो 8 नम्बर जितपुर यहाँ 8 नम्बर वडा कार्यालयदेखि थोरै तलतिरपट्टि 50 मिटर तलतिर भनौँ न है, 50 मिटर तलतिरपट्टि त्यहाँनिर निलो बोर्डमा देखिएको छ।
50 मिटर। हजुर।
अनि यहाँ खुवा पाइन्छ भनेर भन्नुभएको छ। हजुरहरूको यो पसलको नाम के पो छ?
यो खुवाको नाम चाहिँ दक्षिणकाली खुवा उद्योग भनेर राखेको छ।
दक्षिणकाली खुवा उद्योग है।
हजुर।
ए तर तपाईँहरूको त यो खुवा बेच्नको लागि र खुवा सप्लाई गर्नको लागि त टाढा जानु नपर्ने रहेछ।
अब टाढा पर्दैन हजुर।
यहाँ घरमै पनि धेरै मानिसहरू आउनुहुँदो रहेछ। अघि हामी नै आउँदा पनि लगभग 15-20 मिनट हामी बाहिर बस्यौँ, यहाँनिर बस्न आउँदैन।
तर आज चाहिँ तपाईँको शनिबार चाहिँ अलिक बढी नै जान्छ ऐपति बारभन्दा।
हजुर। ए हजुर।
र आज चाहिँ नि अरूको बारभन्दा आज लगभग 20 किलो बढी गइसक्यो।
हजुर।
किनभने अब यो आज नगरकोट जाने बाटो नि छोटो बाटो हो नि त यो।
हजुर। हजुर।
तपाईँको उताबाट जानु यता जानु 5 किलोमिटर छोटो छ नि त नगरकोट जानलाई।
हजुर। हजुर।
उताबाट 17 किलोमिटर छ, यताबाट 5-12 मात्र छ।
हजुर। अनि यो अहिले नेपालमा चाहिँ खुवा व्यवसाय चाहिँ अब त्यति गरेको देखिँदैन।
हजुर।
हजुरले चाहिँ कति वर्ष भयो खुवा व्यवसाय गर्नुभयो?
यो बुवाले गरे अब मेरो विचारमा 54 52 53 54 वर्ष जति भयो होला बुवाले गरे हो।
ए बुवाकै पालादेखि? ए हजुर।
हजुर, बुवाले गरेर अब हामीसँग गऱ्यौँ, अब पछि होला नहोला त्यो छुट्टै कुरो हो।
त्यही त, अनि बुवाले नै गरेको काम अब पाल्न पनि यो खुवा व्यवसाय एकदम कम्ती छ।
हजुर।
यो खुवा व्यवसायले नै मलाई अलिकति उँभो लाउँछ भनेर तपाईँले कसरी सोचेर गर्नु थाल्नु?
अब यस्तो पऱ्यो, अब बुवाले यही पेसा गरे, अब हामी 3 भाइ, एउटा ड्राइभर काम गऱ्यो, एउटाले अब काठमाडौँतिर गएर बस जागिर खायो।
हजुर। हजुर। ए हजुर। हजुर।
अब बुवालाई त साथ त दिनै पऱ्यो, तिनवटा छोरा भएपछि होइन।
हजुर पर्यो। हजुर। हजुर।
अब बुवाले गरेको काम भनौँ न, नाङ्लो कुचो कोदालो जम्मै त्यही छोडेको छ, त्यही युज गरे त हो नि। अब कराई छोड्नुभयो, कराई छोड्नु, दुध छोड्नुभयो होइन।
हो हो। हजुर। हजुर।
त्यही एउटा भनौँ निरन्तर दिएर गएको हो एउटा बुवाको पेसालाई।
ए त्यही त, हामीले पनि खुवा खायौँ, यहाँको खुवा एकदम मिठो छ, फेमस छ यहाँको खुवा। र हामी पनि अलिकति सामाजिक सञ्जाल मार्फत पनि सुन्यौँ होइन, देख्यौँ। अनि हाम्रो केही साथीहरू अगाडि आउनु भएको रहेछ, खुवा खानु भएछ, त्यो एकदम मिठो खुवा पाउँछ, तपाईँ जानु पर्यो। अझै पनि कतिपय मान्छेलाई लोकेसन थाहा छैन, लोकेसन नभए हुँदाखेरि अझै लोकेसन थाहा हुने हो भने ठ्याक्क नगरकोट जाने बाटो ठ्याक्कै अझै लोकेसन थाहा हुने हो भने अझै यहाँनिर व्यापार व्यवसाय अझै राम्रो हुनसक्छ, फस्टाउन सक्छ भनेर भन्नुभएको थियो।
अब लोकेसन थाहा भएन कि अझ बढ्छ, अझ बढ्छ।
अनि आज हामी चाहिँ हजुरलाई सोध्दै सोध्दै फोन गर्दै गर्दै पनि हजुरको बाटोमा आइपुग्यौँ होइन।
ए
हजुरलाई नै हजुरसँगै भेट भयो, एकदम खुसी लाग्यो। अनि हामीले अघि भिडियो पनि लिएको छ होइन।
हजुर।
कुरा के सोध्न चाहेँ भने यो कति लिटर दुधमा चाहिँ 1 केजी खुवा बन्छ?
अब तपाईँको 6 लिटर चाहिन्छ।
6 लिटरमा 1 केजी बन्छ।
भैँसीको भए 5 लिटर भए पुग्छ।
हजुर। हजुर।
अब गाईको चाहिँ तपाईँको 7 लिटर लाग्छ। फेरि गाईको धेरै पातलो हुन्छ नि त।
हजुर। हजुर।
अब गाई र भैँसीको मिसायो भने चाहिँ 5 लिटर लाग्छ।
अनि तपाईँहरूलाई फाइदा चाहिँ कसरी, जस्तै अहिले दुध पनि महँगो छ होइन?
अब दुध महँगो त सबै कुरो कटाउँदा एउटा कस्तो भने घरको एउटा बाल तिर्नु नपर्ने मात्र हो।
हजुर।
अब तपाईँको यो अहिले छास माल बेच्नु पनि 1000 रुपियाँ केजीमा बेच्नुपर्छ।
ए हजुर।
अब यहाँ तपाईँ खाने ग्राहकले नि भन्छ तपाईँलाई त घाटा छ भने, अब घाटा भने घरको बाल लिनु लिएको छैन, त्यही नै हो।
ए हजुर। हजुर।
एउटा व्यवसाय बुवाले चलाएर आएको हुनाले त्यही भएर पनि चलेछ केही हो।
ए हजुर। यो हजुरकै घर हो है?
हजुर, आफ्नै घर हो।
ए ए हुन्छ।
त्यसले गर्दा अब नत्र भने सबै कुरो महँगो छ। अब हिजो तपाईँको 1.25मा पाउनु भइसक्यो, अहिले 2.50 पुगिसक्यो होइन।
ओहो।
30,000 पाइने गाई 1.5 लाख भइसक्यो होइन। अब यो काम गर्ने हामीसँग ओरिजिनल माल छ, फेमस छ।
हजुर।
अब तपाईँको पोखरा, इटहरी, पाकिस्तानसम्म जान्छ हाम्रो, अस्ट्रेलिया, अरूको माल गइरहन्छ कि।
ए हजुर। हजुर। तपाईँले फेरि एकचोटि भनिदिनु, यो जुन हाम्रो उता भक्तपुर साँगा जाने रोड छ, त्यो रोडबाट जुन यता हामी यता कमल विनायक छिर्छौँ नि, त्यो ठ्याक्क त्यही बाटोदेखि एकचोटि अन्तिमसम्म, अन्तिम यहाँ त्यहाँदेखि यहाँसम्मको एउटा लोकेसन ठ्याक्क भनिदिनु त।
हजुर हजुर। अब तपाईँको भक्तपुरबाट जगते ओर्लिने, जगतेबाट कमल विनायक, अनि कमल विनायकबाट त अब सिधै तपाईँको आइहाल्छ, सिधा छ बाटो।
हजुर। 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 हजुर।
अब अहिले यतापट्टिबाट यो नालाबाट पनि आउने बाटो छ, तपाईँ तातलीबाट सिधा पिचै पिच बाटो छ, कहीँ पनि अब अहिले तपाईँ कच्ची बाटो छैन।
हजुर। हजुर। हजुर।
अब तपाईँको यता नगरकोटबाट पनि अब आफ्नो भोजसोज खाएर आफ्नो परिवार लिएर आउनु यताबाट छोटो छ, त्यसले गर्दा पनि अलिक बढी चल्छ कि शनिबार चाहिँ नि।
ए हुन्छ।
अलिक हस् त,
हस् हजुर। त्यही त, हामीले यहाँनिर देख्यौँ धेरै तपाईँको यहाँ ट्याङ्कहरू पनि राख्नु भएको छ, दुध तपाईँहरूको धेरैतिरबाट आउँछ होला। यो तपाईँले खुवा व्यवसाय गर्नु भनेको यहाँनिर दुध उत्पादन गर्ने व्यवसायीहरूको लागि नै राम्रो कुरा हो नि त, किनभने तपाईँले दुध सप्लाई गरिदिन्छ, दुध तपाईँले दुध लिनुहुन्छ होइन, र त उहाँहरूको दुध पनि बिकिरहेको छ, तपाईँले खुवा बेच्नुहुन्छ उहाँहरूको दुध लिएर भनेपछि यहाँनिर तपाईँको गाई बस्तु पाल्ने व्यक्तिहरूको लागि, दुध उत्पादन गर्नेहरूको व्यक्तिको लागि पनि धेरै प्लस पोइन्ट हो नि त यो त होइन।
राम्रो छ, धेरै राम्रो छ हजुर, सबैलाई सुविधै छ भनौँ न,
तपाईँले खुवा बनाउनु भनेको व्यवसाय अथवा कृषि गर्ने अथवा गाई पाल्ने भैँसी पाल्ने व्यवसायीहरूको लागि चाहिँ एउटा रोजगारीको अवसर पनि हो नि।
एकदम अवसर छ हजुर। मार्केट खोज्न नजानुपर्ने होइन, हामीलाई पनि एउटा भएको हुनाले भनौँ न अब जस्तै अब दुध ल्याउने ग्राहकदेखि सबैजना हामी परिवारै जस्तै मिलेरै काम गरिरहेका छौँ होइन।
हजुर हजुर। हो हो।
त्यही मन मिल्यो त चल्यो यहाँसम्म, नत्र कसरी चल्छ होइन।
हुन्छ, तपाईँसँग भेट भयो, खुसी लाग्यो है त।
हस् त, नमस्कार।
फेरि फेरि आउँछु हामी।
हस् हस्।
दर्शक पनि तपाईँहरूलाई लोकेसन अङ्कलले बताइदिइसक्नु भएको छ। म यहाँ खुवा खाँदैछु, एकदम यहाँको खुवा मिठो छ, किनभने तातो तातो पनि छ, जहाँ फ्रेस पाइन्छ। अनि यहाँनिर धेरै खुवा सप्लाई हुँदो रहेछ। यहाँनिर जति सप्लाई हुन्छ लगभग त्यति नै यहाँनिर लगभग यहीँ घरमा पनि त्यति नै आउनु हुँदो रहेछ खुवा खाने मान्छे होइन। हामी फेरि फेरि मिठो छ खुवा, हामी फेरि फेरि पनि आउँछौँ। दर्शक म चाहिँ अहिले खुवा चलाइरहेको छु। अब यो मैले चाहिँ लगभग जन्मेदेखि अहिले नै होला खुवा चलाएको होइन। यो दुधलाई चाहिँ एकदम यो चलाउनु पर्ने रहेछ, यसलाई बाक्लो बनाएपछि अनि यो खुवा हुने रहेछ होइन। हाम्रोतिर चाहिँ यता पूर्वतिर चाहिँ हाम्रोतिर चाहिँ कुराउनी भन्छन् यसलाई, कुराउनी नि भन्छ होइन यसलाई, कुराउनी भन्छन्। यता यहाँ हेर्नु न, यो डब्बाका डब्बा छ यहाँनिर एकदम। हजुर कुराउनी नै हो है। कुराउनी र खुवा भनेको लगभग उस्तै उस्तै हो होइन त, एउटै हो, त्यही त एउटै हो। अब बोलीचालीमा मात्रै फरक हो, ठाउँ अनुसार बोलिने कुराहरू हो। र यहाँनिर मैले अनुभव गरिरहेको छु, यो मेहनत बहुत मेहनत छ यसमा, किनभने यो तातोमा दिउँसोभरि बस्नुपर्छ। हामी त एकछिन आगोमा बस्यौँ भने उता रिगडा चल्छ, झन् दिउँसोभरि बसेर चलाउनु पर्ने, बिहानदेखि बेलुकासम्म यसरी बसेर चलाउनु पर्छ। चाहिँ उहाँहरूको मेहनत एकदम धेरै छ। त्यही भएर हामीले खुवा व्यवसायलाई नै फस्टाउनुपर्छ र नेपालमा खुवाको मार्केट पनि छ भनेर हामीले चिनाउनुपर्छ, किनभने यो अर्ग्यानिक चिज हो। हामी किनभने कतिपय विषादीयुक्त खान्छौँ होइन कतिपय कुराहरू, तर यो भनेको अर्ग्यानिक चिज हो। यहाँ हजुरहरूले चिनी पनि हाल्नुहुन्न है खुवामा, चिनी शुद्ध राख्नुहुन्न उहाँहरूले, त्यस्तो अर्ग्यानिक खुवा बन्छ यहाँनिर।